बिहान बिहानको घाम कति मजाको लागिरहेछ है। मेरो काम अझै सकेको छैन। अब यो छत त झन् मैले बढार्नै बाँकी छ। अनि यहाँनिर हेर्नुहोस् न, यस्तो काम बढाइदिएको छ। अनि यहाँ रहेको यो सरफलाई त हिजो एकछिन आँखा नलगाएको त त्यहाँ छरेछ, यहाँ घोलेर छरेछ, यहाँ पानीमा मजाले घोलेछ। करिब आधा प्याक जति सरफ त भ्याइदिएको थिएँ हिजो। अब म यो छतलाई यसो सफा गर्नु पर्यो।
अनि यसो छत बढाल बुढाल गरेर त्यही नानीले सरफ भिजाएर राखेको पानीलाई मैले अब सदुपयोग गर्दै यो छतलाई चट्ट लाएर सफा गर्छु। हेर्दै गर्नु होला अन्त्यसम्म है। तर यस्तो डिटर्जेन्टको पानी हुन्छ नि, एकदमै एकदमै चिप्लो हुन्छ क्या यो पानीले। फ्लोरहरू यस्तो भुइँहरू सफा गर्नको लागि चाहिँ एकदमै ध्यानपूर्वक गराउनु पर्ने हुन्छ। आफू एकदम चिप्लेर टाउकै फुटाउने सम्भावना पनि हुन्छ, त्यही भएर एकदम ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। त्यही हो, घरको कामहरू गर्दाखेरि यति हाती चलिरहेको हुन्छ है हामी। अनि तर कामहरू भने केही देखिन्न के, घरको कामहरू केही देखिन्न, भित्रभित्र एकदम चलेको चलेको गर्ने काम हुन्छ, तर देखिने चाहिँ केही होइन है। त्यही भएर हाउसवाइफहरूलाई नि तैँले के काम गरिस् र भन्ने त्यस्तो खालको कुरा कहिले गर्नुहुन्न कि होइन।
अब यो यत्तिकै गरेकोलाई चाहिँ घाममा सुक्न दिने। अनि यस्तो गऱ्यो भने झिँगाहरू अलि नआउने हुनाले, झिँगाहरू यहाँ कुकुर छ नि त, त्यही भएर धेरै सफा गर्नुपर्छ। कुकुरले गर्दाखेरि झिँगाहरू आउँछ है। सरी, अब म चिया बनाउँछु। Thank you. एकछिन चिया पाक्दै गर्छ होइन, म चाहिँ यो यसको भुइँहरू सफा गर्नु पऱ्यो त्यतिन्जेलसम्मलाई। बिहान पख यति धेरै काम हुन्छ है, त्यस कारणले गर्दाखेरि पनि म कहिलेकाहीँ लाइभमा आउन अलि भ्याउँदिनँ। यस्तो कामहरू कहिलेकाहीँ गर्न नपरेको बेलामा चाहिँ म लाइभ आउँछु। अनि त्यही हो। र अनि एउटा भनाइ सुन्नुभएको छ, जति आफ्नो घर सानो लाग्छ नि त्यतिखेर आफ्नो घरको सबै काम गर्नुहोस् के, हरेक कुना काप्चा सरसफाइ गरेर हेर्नुहोस् होइन, आफ्नो गाउँ जत्रो लाग्नेछ भनेर है। अनि मम्मी चाहिँ बाहिरतिर तल जानुभयो काम परेर, अनि अहिले आइसकिदिनु पर्ला चिया। मैले चाहिँ अहिलेलाई लेमन टी खानु पर्यो। अनि आज चाहिँ बाहिर जाने काम छ, सटडाउनको बेला चलिरहेको छ, त्यही पनि आज जानै पर्ने काम छ मेरो, त्यही भएर नै म जान लागेको। म अहिले हजुरहरूलाई देखाउँछु, हेरौँ बजारको स्थिति अहिले कस्तो छ, मान्छेहरू कतिको हिँडडुल गरिरहेको छन् होइन, गएर हेर्नु पर्ला। अनि मेरो यो चिया चाहिँ एकदम तातो छ, म तातो तातो चिया खान सक्दिनँ है, त्यही पनि यहाँ एकछिन नानीलाई नानी उठ्यो कि उठेन, उठ्यो भए त आउँथ्यो है। ओ my God, यहाँ छिर्ने ठाउँदेखि लिएर पुरा लतत गराइदिएको छ नानीले। अब फेरि यसैलाई सज्ने टाइम लाग्छ। अनि मेरो नानी सुतेको स्टाइल हेर्नुहोस्, बच्चाहरू त्यही हो, आफ्नो तरिकाले सुत्न खोज्छ। अनि मैले चाहिँ पुरा फ्रिडम तरिकाले सुताइदिन्छु। कहिलेकाहीँ जाडोको बेलामा चाहिँ सिरकहरू ओढाइदिने यताउति गर्छु। यसलाई त एकदमै शरीर गर्मी छ, त्यही भएर एकछिन पनि यो खटाउन सक्दैन गर्मी है, सिरक ओढ्नै मान्दैन। अनि उसलाई त्यस्तै सन्तुष्टि हुन्छ भने सुतोस् त। अब यो रुमलाई एकछिन मिलाउनु पर्यो। मैले अलिअलि मिलाएको थिएँ, जुन रेकर्ड नै नभएछ है। अहिले चाहिँ म सँगसँगै उठ्छ, कहिले चाहिँ हेर नि यस्तो गरेर सुत्छ, कहिले फेरि यस्तो गर्दा नि उठेन। चकचक पनि यति गर्ने हो र अनि सुते नि हुन्छ, बरु एकछिन आनन्द हुन्छ। अनि मेरो लेमन टी पनि मनतातो भएछ। मैले फेरि चिया फेरि बिसाइ बिसाइ खान्छु। अब धेरैले त तातो तातो खान मन पार्नुहुन्छ होइन चिया, मलाई फेरि त्यस्तो म खान सक्दिनँ। अब मैले यहाँ यो धुने कपडाहरू गरेको छु। पिङ्कीको कपडा। अनि यो चाहिँ फिनिसिङ गर्न बाँकी छ, अब धोएर लगाइदिन्छु म। अस्ति ट्राई गर्न लगाइदिएको थिएँ पिङ्कीको कपडा। अब आधा घन्टा जतिको लागि म कपडालाई त्यत्तिकै भिजाउँछु। मेरो लेमन टी अझै कम्प्लिट भएको छैन। नानीले कम त मिस्टेक गर्छ। अस्ति नै यो मकैमा सबैमा पानी भिजाइदिएर अनि फेरि हामीले यसलाई छुट्टै घाममा सुकाएको। कति मिस्टेक गर्छ नानीले। नानीहरू सबै यस्तै हो कि मेरो मात्र यस्तो हो, म त छक्क पर्छु। नानीले बोलाइरहेको छ है, हेरौँ कस्तो छ त्यसको अहिलेको अवस्था। हजुर हजुर सानो उठ्नुभयो? म आउने, अब तिमी उठ्ने हो, म त अब सुत्ने होइन। म पनि सुत्न आउने भनेको, आउनेको मतलब म पनि सुत्ने रे त्यहाँ गएर उयोसँग। अब त 9 बजिसक्यो, उठ्ने होला नि। ल ल हेर त पिङ्की कता गएर आएको होला। खोइ फेरि ल मम्मीले पिङ्कीलाई डुलाएर लिएर आएको अवस्था छ है। बल्ल आउनु भन्छ अझ उल्टै मलाई। वाउ, ओहो ओहो, टुकटुडुङ डिस। मेड्डी मेहन्दी लगाइदिने बेला न बेला के मेहन्दी लगाइदिने सपना देख्यौ क्या? अब तिमी नाना लगाऊ बरु, तिम्रो घरमा बस्दाखेरि जस्तो कपडा लगाए नि हुन्छ, यो लगाऊ। यो नाना पनि धुने भएको छ, यसलाई धोइदिने हो।
मेहन्दी के मेहन्दी भन्छ र बेला न बेला। ल सपना देखेको र तिमीले मेहन्दी लगाएको? हँ? मेहन्दी लगाएको सपना देखेको? हँ? तिम्रो को दिदीले लगाएको मेहन्दी? सानो दिदीले? कहाँ हुनुहुन्थ्यो र सानो दिदी? अब सरी सरी सरी, अस्ति आएको हो, हिजो आएको?
अहिले बिहान बिहान यसलाई मेहन्दी लगाउनु पऱ्यो अरे है। हेर्नुहोस् त, बिहान बिहान यसले मलाई कति हटाउँछ। यो हातमा पनि खाने हात हो, यो हातमा लगाउने हो।
यहाँसम्म
त्यहाँसम्म लगाउने होइन, थोरै मात्र लगाउने यहाँसम्म। त्यो सानो मान्छेले त भगवान्ले माथिबाट हेर्नुहुन्छ। अनि अहिले जस्तो लगायो त्यस्तै गरिहाल्नुपर्छ र तिमीलाई त्यस्तो गर्ने होइन नि त। अहिले जेसुकै गरौँ के मतलब। ए होइन, ल मेहेन्दी पनि लगाइदिउँ। अब तिमी उठेर मुख धुने होला फेरि, के तन्किरहेको। अब म चाहिँ कपडा धुनतिर लागेँ। त्यही हो, कपडाहरू पनि थुप्रेको थुप्रै गर्छ, आज लगायो भोलि थुप्रिन्छ होइन। अनि त्यसपछि अरूको त थाहा भएन, मेरो कपडा चाहिँ लगाएर भन्दा पनि बढ्ता कपडा धोएर चाहिँ फाट्ने भयो है। तर यो सटडाउनले गर्दाखेरि मलाई चाहिँ पहिलाको दिनहरूको कस्तो याद आइरहेछ, एकदमै अतेक लागिरहेछ। यो सटडाउन कहिले सकिन्छ जस्तो भइसकेको छ मलाई चाहिँ, अति भन्दा अति झ्याउ लागेको छ। अनि हजुरहरूलाई कस्तो फिल भइरहेछ? अब जस्तो भए पनि सेफ हुनु पऱ्यो होइन, सबैजनालाई स्टे सेफ भन्न चाहन्छु। उता घाम पनि माथि पुगिसकेको छ। मेरो बिहानको रुटिन चाहिँ सधैँ एउटै हुँदैन, त्यही हो, कहिलेकाहीँ यति बेलासम्म मजाले सुतिन्छ, कुनै बेला यति बेला सबै काम भ्याइन्छ है। अनि खाना चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ उता किचनमा, अनि म चाहिँ बजार जानको लागि रेडी हुँदैछु। बजार यस्तो पुगेर आउनु पऱ्यो। मेरो सनब्लक।
फाउन्डेसन लगाएन मैले, अहिले सुप्राको यो लगाउँदैछु है, एकदम सिम्पल हल्का टचअप मात्र। अनि अब चाहिँ म खाना खाएर हजुरसँग बाटोमा भेट्छु ल। पिङ्कुलाई बजार। अनि म अब बजार हिँड्न लागेको है। म यता बजार जाने बाटो यता छ।
अनि म अब यता बाहिर रोडतिर निस्केको अवस्था छ। अनि यो चाहिँ ट्राफिक चोक हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू त्यति सितिमिति छैन। एउटा दुईटा फ्याटाफुटा नि हिँडिरहेको रहेछन् होइन। अनि यो चाहिँ हामी नेपाल टेलिकम लिएर आइपुग्यौँ। यो अगाडि सिधै गयो भने चाहिँ हस्पिटल लाइनतिर जान्छ, म चाहिँ यताको साइडतिर जान्छु। मान्छेहरू चाहिँ हिँडिरहेको रहेछन् है हिँड्न त, तर पहिलाको जस्तो हिँडेको छैन हिँड्न त होइन। अनि यो चाहिँ सानो सटर खोलिरहेको छ, यो चाहिँ तरकारी पसल हो, तरकारी अनि फलफुल। अनि यो चाहिँ आइएमई पनि खुलेको रहेछ यहाँ। अनि यो टेलरहरू सबै बन्द छ। अनि यो चाहिँ यिनीहरू सबै कपडा पसल, फेन्सी पसलहरू हो, यिनीहरू सबै बन्द छ है, कोही फेन्सी पसल कोही भाँडा पसल। अनि हामी चाहिँ यहाँ बाको सालिकनेर आइपुग्यो। म चाहिँ यता लिन्छु साइड, देउरी साइडतिर हुँदै गएर म मेरो काम सकेर पनि म निस्किँदैछु। निस्केपछि म चाहिँ अघि आएकै बाटो म रिटर्न जाँदैछु होइन, म अरू अरू बाटो गएन, म अघिकै बाटो हुँदै जान्छु। अनि त्यहाँ बाटोमा नि एउटा चोकमा पुलिसहरू बसिरहेको थियो, मैले चाहिँ खिचेन है, खिच्न त, तर बाटो बाटो चोक चोकमा चाहिँ आर्मी पुलिसहरू चाहिँ बसिरहेको थिए। अनि यो अगाडिको पसलबाट छ नि मैले सामानहरू लग्छु है घरमा आएको बेलामा। एकदम सानो सटर खुलिरहेछ।
थाक्यो, घर आइपुगेँ। यहाँ घरमा चाहिने सामानहरू बजार गएको बेला लिएर आउँछु भनेर लिएर आएको, यहाँ थाक्यो। यो सामानहरू चाहिँ मैले भर्खर बोकेर लिएर आएको, उहाँ माथि बजार गएर हातै पुरै गलेको छ। अनि यो साबुन, दुध, अनि मम्मीले आज चाहिँ मैले गुलाब जामुन बनाउँछु भनेर मैले सुजी पनि लिएर आएको छु। अब हेरौँ मम्मीले कस्तो गुलाब जामुन बनाउनुहुन्छ कि बनाउनुहुन्न। यदि बनाइहाल्नु भएछ भने म हजुरहरूलाई सेयर गर्नेछु है। मेरो हात एकदमै पाट्यो। अनि सहिंसाको फेभरेट चाउचाउ रारा, यहाँ हेर्नु पसिना, ओ my God, आहा कति शीतल हावा आउँछ यहाँ हाम्रोमा। बाहिर गर्मी छैन भनेर सोचेको थिएँ मैले त, बाहिर घरबाट बाहिर निस्के भए पो त होइन, एकदम गर्मी रहेछ। थाक्यो थाक्यो बाहिरबाट आउँदाखेरि त। अहिले मम्मीले गुलाब जामुन बनाउनु भएछ भने म सेयर गर्नेछु होइन, कसरी बनाउनुहुन्छ मम्मीले भन्ने कुरा। अनि यदि बनाउनु भएन भने यो भिडियो यहीँ नै समाप्त हुन्छ है त।